नमस्ते अनि सेवारो, म चाहिँ दीपक लिम्बू। सुँगुरेको बुढी हुनु एकदम गाह्रो रहेछ है गाइजहरू। किन भन्नुहुन्छ भने आज मैले थाहा पाएँ, मेरो बुढी रिसाएर 2 हप्ता भयो माइती गएको, आउँछ आउँछ भन्दै लुगा लाउँदै थुपार्दै गरेको, आज 2 हप्ता भयो ट्याक्कै आएको छैन अहिलेसम्म। र त्यो 2 हप्तामा मैले कतिवटा लुगा लगाएछु भनेर आज यहाँ धुनु जाँदैछु, धुइराखेको छु। धुँदा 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 लगभग अहिले 2 घन्टा जस्तो भइसक्यो होला, अझै धोइसकेको छुइनँ। भेषहरू चाहिँ धोइसकेँ होइन। अब भेष सँगसँगै तपाईँहरूलाई थाहा छँदैछ भेषको साथी प्यान्ट हुन्छ भनेर। अब प्यान्ट हेर्नुहोस् है कतिवटा भयो, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, एघारवटा। 11वटा प्यान्ट लगाइसकेछ 2 हप्ताभरिमा। 2 हप्ता हो आउँछ भन्दै लाउँदै आउँछ भन्दै लाउँदै थुपार्दै गरेको, अहिलेसम्म आएन। नआएको हुनाले चाहिँ धुको आज मेरो त ढाँडै मस्किसक्यो। विशेष सुँगुरेको बुढीहरूलाई चाहिँ लुगा धुनु एकदम गाह्रो रहेछ। यसरी दिनै दिनै लाउँदै थुपार्दै गर्दै धोबीभन्दा साह्रो हुँदो रहेछ। आज मलाई थाहा भयो बल्ल अहिले है। पछि लुगा धोएको ढाँडै सेक्यो। हाल्नुहुन्छ भने लुगाहरू यहाँ एउटा धोएर झुन्डाइराखेको छु, स्टोरमा पनि हालिसकेको छु। अनि यहाँ हेर्नु, यहाँ सिकुटी जस्तै सुकाइराखेको छु होइन, यति धेरै लुगा यो सबै 2 हप्ताको कमाल है गाइजहरू। गाह्रो रहेछ गाह्रो। ल